आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले तपाईँलाई पोखरा मुगलिन सडकको पश्चिम खण्ड अन्तर्गतको सडक खण्डमा पर्ने सडकको दृश्यहरू देखाइरहेका छौँ। आज हाम्रो यात्रा हुनेछ पोखराको पृथ्वी चोक अर्थात् सेती पुलदेखि हामी अगाडि बढ्नेछौँ र तपाईँलाई लेखनाथ तालचोकसम्मको यात्रा हामी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, यहाँको दृश्य तपाईँलाई देखाउँदैछौँ। काम कति भइरहेको छ र के बाँकी छ त्यो तपाईँ देख्न सक्नुहुन्छ र तपाईँ पनि हामीसँग सँगै यात्रा गर्नुहुन्छ भन्ने अपेक्षासँगै आजको यात्रा सुरु गरेका छौँ। हामी यति बेला पुलको मुख अर्थात् नजिक नजिक रङ्गशालाको अगाडिपट्टि अगाडि बढिरहेका छौँ र दक्षिण र उत्तरतर्फ दुईवटा पुल यहाँ बन्दैछ। अहिले भएको पुल पनि युजमै हुन्छ र पुल नै 6 लेनको हुँदैछ। आदरणीय दर्शकवृन्द, पोखरामा जामको समस्या चाहिँ निकै बढ्दै गएको छ। मैले केही दिन पहिले राखेको भिडियोमा पनि तपाईँले भन्नुभएको थियो, लेन अनुशासन कायम नगर्दाखेरि यति धेरै जाम भएको हो, बाटो ठुलो मात्रै भएर हुँदैन, लेन अनुशासन चाहिँ कायम गर्नुपर्छ भनेर तपाईँहरूले फिडब्याक दिनुभएको थियो। अवश्य नै यो आफ्नो लेनमा हिँडिदिने हो भने यस्तो समस्या चाहिँ हुन्थेन नै। आदरणीय दर्शकवृन्द, हामी यति बेला रङ्गशाला गेटको अगाडिपट्टि आइपुगेका छौँ। यहाँ चाहिँ पिच गर्न बाँकी नै छ। यो चाहिँ पुल ठेक्का लिएको कम्पनीले गर्ने हो। यहाँ 150 मिटर छ। त्यो काम चाहिँ पुल निर्माणको जिम्मा लिएको ठेकदार कम्पनीले नै निर्माण गर्नुपर्नेछ। यद्यपि अहिले सुरु भएको छ, नाला निर्माण हुँदैछ र केही भागमा चाहिँ बेस तयार पनि गरिएको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यो दृश्य देखायौँ जुन बाटोको काम चाहिँ सुरुवात भएको छ, बेस निर्माण भएको छ र नालाको लागि पनि स्ल्याबहरू हालिसकेको अवस्था छ भने नाला निर्माणको क्रम पनि जारी छ। यो चाहिँ पुल निर्माण कम्पनीले नै गर्ने हो। अब हामी पोखरा मुगलिनको पश्चिम खण्डमा पर्ने यो इन्द्रमार्गदेखि तपाईँ देख्न सक्नुहुन्छ, हामी बुद्ध चोकतर्फ अगाडि बढिसकेका छौँ। यो सडकमा तपाईँलाई याद गर्नुभयो होला, तपाईँ यहाँ बिजुलीको तार पनि देख्नुहुन्न, यसै गरेर बिजुलीको पोल पनि देख्नुहुन्न। पोखरामा अहिले मुख्य मुख्य सडकमा बिजुलीको तार अन्डरग्राउन्ड गर्न सुरु भइसकेको छ। यो बीच खण्डमा चाहिँ पछि सडक लाइटहरू चाहिँ हुनेछ, किनकि रातिको यात्रामा अन्धकार बन्छ, फेरि लाइट नहुने बित्तिकै बीच खण्डहरूमा आउँछ डिभाइडरहरूमा। अब हामी अगाडि बढिरहेका छौँ अमरसिंह चोकतर्फ। अमरसिंह चोक हामी आइपुगेका छौँ यति बेला, तपाईँ हेर्न सक्नुहुन्छ। अब अमरसिंह चोकमा एकतर्फी सडक कालोपत्रे भएको धेरै नै भइसक्यो भने अलिकति भाग अमरसिंह चोकको अगाडिबाट शिव चोकसम्मको भाग बाँकी छ। यो ठाउँ पनि पहिल्यै भइसक्थ्यो, बिचमा यहाँ निर्माणका सामग्रीहरू सबै यहाँ नै स्टोर गरेर राखिएको थियो, त्यस कारणले यो काम चाहिँ ढिला भयो हो र यहाँ फेरि एउटा कलभर्ट पनि बन्दै थियो। अहिले माटो फिलिङ गर्ने काम भइरहेको छ, फिलिङको काम अगाडि बढिरहेको छ र यो फिलिङ सकिने बित्तिकै बेस तयार हुँदैछ। अहिले पछिल्लो क्रममा कामले गति लिइरहेको छ। हामी शिव चोकतर्फ अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हामीले तपाईलाई यस खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। तपाईँ देखिरहनु भएको छ, हामी शिवचोक नजिक आइपुगेका छौँ। यही भाग मात्रै बाँकी छ जुन वान वे क्लियर हुनको लागि। अझै वान वे भन्दा नि यो सम्पन्न हुने बित्तिकै चाउथे ओह्रालोदेखि इन्द्रमार्ग भनौँ सेती पुल नजिकसम्म 4 लेनको सडक क्लियर हुन्छ। 1 लेयरको अस्फाल्ट, अर्को सेकेन्ड लेयरको अस्फाल्ट चाहिँ राख्न धेरै नै बाँकी छ। हामी यति बेला अगाडि बढिरहेका छौँ औद्योगिक क्षेत्रतर्फ। औद्योगिक क्षेत्रको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, अगाडिको दृश्य। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पिच भइसकेको छ। हामीले अघिल्लो भिडियोमा पनि तपाईँलाई त्यो पिच भइसकेको दृश्य देखाइसकेका छौँ। आदरणीय दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको दृश्य हो यो। एयरपोर्टबाट बाहिर सिधा निक्लिने बित्तिकै कच्ची बाटो थियो, त्यो चारै लेन सम्पन्न भइसकेको छ। हाम्रो यात्रा तालचोकसम्मको रहनेछ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले लेटेस्ट भिडियो तपाईँलाई देखाइरहेका छौँ।
Please watch GS News Pokhara.